आज चाहिँ हामी खान्जी दुईटा मी र माचु, मी र माचु किन आज खान्जी सिकाउने? उस्तै उस्तै है, सेम सेम देखिन्छ तर सेम छैन है। के छ फरक हेर्नुहोस् है। खान्जीको स्टेप लेख्दैछु, स्ट्रोकहरू यहाँ आएर कम्प्लिट भएछ। यो माथिको लाइन चाहिँ मिजिकाई छ, सर्ट छ है। यो माथिको लाइन मिजिकाई सर्ट छ, सानो छ है। सो के बनाउने, यहाँ के छ है, के यो के भयो। के बुझ्नु पर्यो भने यो की रुख चाहिँ अझ कम्प्लिट भएको छैन। यो भनेको मी not yet, केही कुराहरू अझ बाँकी छ, अझ हुनेवाला छ, त्यस्तो बेलामा यो मी युज हुन्छ। जस्तै कि एक्जाम्पल्सहरू यहाँ छ, हेर्नुहोस् त। यो ओन्ना तपाईँहरू N5 मा पढ्नु भएको छ ओन्ना। अब ओन्ना प्लस मीको खान्जी छ मी, के भन्छ त इमोतो। इमोतो किन भयो? यो इमेज हो है। कसरी याद राख्ने भने ओन्ना चाहिँ अझ स्टिल कम्प्लिट भएको छैन भने सानै छ, ओकी कुनातेनाइ, मादा ओकितेनाइ, अझ भएको छैन। सो चिसाई छ। के बुझ्नु पर्यो भने स्टिल चिसाई छ, त्यही भएर इमोतो यङ्गर सिस्टर भयो। र अर्को चाहिँ आजी कुचीको खान्जी हामी पढेको, कुची प्लस यही मी। अब भनौँ न खाना पकाउँदा केही कुराहरू तरकारी पकाउनुहुन्छ, आजी टेस्ट गर्नुहुन्छ, कम्प्लिट भयो कि भयो छैन, नुन ठिक छ कि ठिक छैन, त्यस्तो बेला के भयो त आजी कुची सम्झिनु होला, कुची प्लस यही मीलाई सम्झिनु। त्यसपछि अर्को खान्जी यहाँ मिते छ, यसलाई मी भनिन्छ, ओन रिडिङ चाहिँ मी हो। र यो ते भनेको तपाईँहरू यो ते र मिते पढ्नुहुन्छ। यो ते भनेको फिक्स प्लान, अलरेडी सेड्युल्ड प्लानलाई तपाईँहरू यहाँ यो ते पढ्नुहुन्छ। यो भनेको आराकाजिमे हो, N3 को खान्जी आराकाजिमे इन एडभान्स यो सादा मेरु पढिन्छ। सादा मेरु भनेको केही कुराहरू डिटरमाइन गर्नु, फिक्स गर्नु, डिसाइड गर्नु। सो एडभान्समा डिसाइड गरिसक्यो, त्यही भएर यो सेड्युल्ड प्लान भएछ। अब यसको अपोजिट के हुन्छ? यो तेको अपोजिट मिते, not yet plan, not decided. र अर्को कुरुको खान्जी तपाईँहरू पढ्नु भएको छ, कुरु भनेको कम, अब मी नआएको कुरा, सो मिराई भनेको फ्युचर भयो। सो केही वर्ड्सहरू सँगै पढ्नुहुन्छ भने सजिलो हुन्छ। दोस्रो के छ त? दोस्रो नम्बरमा चाहिँ माचुको खान्जी लेखेको छु। माचु भनेको एन्ड। माचु कसरी सम्झिने भनेको यो रुख चाहिँ अलरेडी अब यो ठुलो छ है, लामो लाइन छ यो, सो नागाई छ, यहाँ चाहिँ सानो छ। फरक के छ भने माथिको लाइन यहाँ सानो, यहाँ चाहिँ लामो छ है, नागाई। सो यही फरक हो। यो रुख चाहिँ अब कम्प्लिट भइसक्यो। कुनियोमी जापानिज रिडिङ भनेको सुये हो र चाइनिज ओनियोमी माचुहरू खान्जीसँग आयो भने माचु हुन्छ। जस्तै चुकी पढ्नु भएको छ, चुकी भनेको मन्थ, अब यो थपिदियो भने के भयो त गेत्सु माचु, month of end of the month भयो, एन्ड अफ मन्थ भयो, महिनाको अन्तमा अब गेत्सु माचु भयो। त्यस्तै नेन माचु भयो, नेन माचु भनेको के भयो? इयरको खान्जी हो, so end of the year भयो। र यो चाहिँ अब सिउ माचु, सिउ भनेको विक, सो सिउ माचु विक एन्ड भयो। यसरी चाहिँ दुई चारवटा वर्ड सँगै पढ्नुहुन्छ भने सजिलो हुन्छ। एउटा सेन्टेन्स छ, मिनासान सिउ माचु नो गोयो तेवा, सबैजनाको प्लान के छ? विकेन्ड प्लान के छ? मादा मिते देश, मादा मिते देश भनेको अझ फिक्स भएको छैन, कम्प्लिट भएको छैन। यस्तै सेम सेम उस्तै उस्तै देखिने खान्जीहरू डेली बनाउँदैछु, हेर्दै गर्नुहोला। Thank you.